चलचित्र। आज हामी चलचित्रको इतिहासमा फर्कनेछौँ, जुन अहिले मनोरञ्जनको एउटा महत्त्वपूर्ण हिस्सा बनिसकेको छ। त्यसको जन्म कसरी भयो होला? यसको विकासमा को को अग्रदूत थिए? आउनुहोस्, सिनेमाको आविष्कार हुनुभन्दा पहिला योगदान दिएका महान व्यक्तिहरूलाई सम्झौँ। सिनेमाको यात्रा एकैचोटि सुरु भएको होइन। हजारौं वर्ष अघि मानिसहरू कथा सुनाउनको लागि स्याडो पपेट्री र म्याजिक ल्यान्टर्न जस्ता प्रविधिहरू प्रयोग गर्थे। यी प्रविधिहरू चलचित्रको पहिलो प्रेरणा बने। सन् 1878मा एडवर्ड मुएब्रिजले घोडाको दौडका 12वटा फोटाहरूलाई घुम्ने सिलिन्डरमा राखी म्याजिक ल्यान्टर्नको सहायताले प्रक्षेपण परीक्षण गर्दा घोडा कुदिरहेको दृश्य भ्रम सृजना भयो। यिनको प्रयोगले नै चलचित्र प्रविधिको ढोका खोल्यो। त्यसपछि फ्रान्सेली वैज्ञानिक इटियन जुल्स मारेले जनावर र चराहरूको द्रुत गतिको अध्ययन गर्न फोटोग्राफिक गनको आविष्कार गरे। यसले लगातार छविहरू कैद गर्न सक्थ्यो, जसले चलचित्र प्रविधिलाई अझ विकसित गर्यो। थोमस एडिसन र उनका सहायक विलियम डिकन्सले किनेटेस्कोप नामक प्रविधि विकास गरे। यसले व्यक्तिगत रूपमा चलचित्र हेर्न सकिने बनायो, यद्यपि यो अझै ठूलो पर्दामा देखाइने स्तरको थिएन। अन्ततः सन् 1895मा लुमियर दाजुभाइले सिनेमाटोग्राफको विकास गरे। यो एक यस्तो यन्त्र थियो जसले चलचित्र खिच्न, सम्पादन गर्न र प्रोजेक्ट गर्न सक्थ्यो। उनीहरूको पहिलो सार्वजनिक प्रदर्शन The Arrival of a Train मानिन्छ, जसलाई हेरेर दर्शकहरू डराए, किनभने उनीहरूलाई लागेको थियो कि रेल त उनीहरूतिरै आउँदैछ। जर्ज मिलियस चलचित्रलाई केवल यथार्थ चित्रणको रूपमा मात्र नभई कल्पनाको दुनियाँमा लैजान चाहन्थे। उनी चलचित्रका पहिलो जादुगर थिए। सन् 1902मा उनले A Trip to the Moon नामक चलचित्र बनाए, जसले साइन्स फिक्सनको दुनियाँमा मानिसहरूलाई डुबायो। यी अग्रदूतहरूको योगदान बिना आजको चलचित्र उद्योग अस्तित्वमा आउने थिएन। उनीहरूको खोज, आविष्कार र कल्पनाशीलताले सिनेमाको जग बसाले। अहिले हामी भर्चुअल रियालिटी, 3D र डिजिटल प्रविधिको युगमा छौँ, तर यो यात्रा सुरु गर्न यिनै महान व्यक्तिहरूको योगदान अहम रह्यो।